आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम संगीत समर्पणको हिम सम्झौता स्पेशल सेगमेन्टमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागतसँगै नयाँ वर्ष 2073 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, आज हामीले हिम सम्झौता स्पेशल सेगमेन्ट मार्फत हिम सम्झौता डिजिटलले नयाँ वर्षको अवसर पारेर आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान, एल्बम विमोचन तथा चियापान कार्यक्रम प्रस्तुत गर्दैछौँ।
सेफ्टी पिन ए कति 24 सकिसक्यो बेला त्यो हेरौँ है। 24को 27वटा चाहियो, 27वटा। फेरि यो छ 27वटा सेफ्टी पिन चाहियो।
आज यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आमन्त्रित अतिथिहरू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। दर्शक महानुभावहरू, यी तपाईले देखिरहेका रमाइला दृश्यहरू हुन् दियालु पार्टी प्यालेस वसुन्धरा काठमाडौँको र यो रमाइलो माहौल हो हिम सम्झौता डिजिटलले आयोजना गरेको एक भव्य कार्यक्रमको। आजको यस कार्यक्रममा सभापति तथा सभाध्यक्ष हुनुहुन्छ हिम सम्झौता डिजिटलका प्रबन्ध निर्देशक नन्दराम परियार अनि यसैगरी प्रमुख अतिथिको रूपमा नेपाली सेनाका सहायक रथी जर साहब भरत रायमाझी, विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो वरिष्ठ लोकदोहोरी गायक इन्द्र जीसी लगायत अतिथिको रूपमा हुनुहुन्थ्यो वरिष्ठ लोकगायिका बिमा कुमारी दुरा, वरिष्ठ लोकगायक रत्न बानिया, चर्चित निर्देशक प्रकाश भट्ट, चर्चित नायिका रञ्जिता गुरुङ, चर्चित नायक शीतल केसी, चर्चित सर्जक एवं गायक किरण बाबु पुन, चर्चित गायिका टीका पुन, चर्चित गायक राजन भुजेलसँगै अन्य ख्याति प्राप्त कलाकारहरूको साथमा हाम्रा निमन्त्रित पाहुनाहरू हुनुहुन्छ।
प्रमुख अतिथिको रूपमा नेपाली सेनाका सहायक रथी जरनेल साहब श्री भरत रायमाझीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि चर्चित एवं लोकप्रिय गायक इन्द्र जीसी दाईलाई हार्दिक अनुरोध गर्दछु। आज नव वर्ष 2073 सालको शुभकामना सन्देश आदान प्रदान सँगसँगै लोकदोहोरी गीत मनको सन्देशको पनि हामीले आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गरेँ। कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी हाम्रो सञ्चारकर्मी सर राजु बोहरा, त्यसै गरी रमेश बस्नेत।
त्यहाँबाट मागिहाल न, मागिहाल छिट्टो जोडेर।
कार्यक्रमको औपचारिक रूपमा दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको थियो कार्यक्रमका प्रमुख अतिथि नेपाली सेनाका सहायक रथी जर साहब भरत रायमाझीले। र यसैगरी लोकदोहोरी गीत मनको सन्देशको विमोचन पनि प्रमुख अतिथिकै हातबाट गरिएको थियो। लोकदोहोरी गीत मनको सन्देश, जसको लय तथा शब्द सृजना गर्नुभएको हो किरण बाबु पुनले भने स्वर पनि उनै चर्चित सर्जक किरण बाबु पुन र टीका पुनको रहेको छ। यो गीत छिट्टै नै हिम सम्झौता डिजिटल मार्फत बजारमा आउनेछ।
विमोचन कार्य हामीले गरिसकेका छौँ।
आजसम्म किरण बाबु पुनलाई साथ दिने सम्पूर्ण पत्रकार साथीहरू, उहाँहरूको साथ बिना म सधैँ अधुरो अपुरो हुन्छु। उहाँहरूले श्रोताहरू समक्ष मेरो गीतलाई पुर्याइदिने साथ दिनुहुन्छ। उहाँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हिम सम्झौता डिजिटल जुन एउटा पछिल्लो समय निस्वार्थ मनले अहिलेको बजार एउटा भनौँ गीत सङ्गीतको दयनीय अवस्था हुँदा पनि गीतको लागि अघि बढिरहेको कम्पनी यसरी नै सदैव अघि बढिराखोस्। मेरो पर्सनल तर्फबाट एकदम शुभकामना छ।
दर्शक महानुभावहरू, हामीले आमन्त्रित पाहुनाहरूको मनोरञ्जनका लागि थुप्रै नृत्यहरू पनि प्रस्तुत गरेका थियौँ, जसमा हिम सम्झौता डिजिटलको आफ्नै बेजोड प्रस्तुति रहेको थियो भने अन्य प्रस्तुति रहेको थियो इभा फिल्म्स प्रडक्सन र नटराज फिल्म प्रडक्सनको।
यस कार्यक्रमका श्रद्धेय सभापति नन्दराम परियारज्यू, वरिष्ठ अतिथिहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कलाकार साथीहरू, एउटा आफ्नै मौलिक गुणहरू भएको कुराहरू हुन्छन् भनेदेखि अहिलेको जमानाको यो प्रविधिसँग मिल्न सकेन भनेदेखि अलिक पछि पनि पर्न सक्ने सम्भावना हुन्छ। र त्यसकारण यो डिजिटल शब्दले मलाई त्यो झझल्को दिएको छ कि तपाईँहरूले यसलाई मौलिकतालाई यथावत राखेर अनि यो डिजिटल सिस्टममा तपाईँ जानुहुन्छ भन्ने मलाई लाग्यो। र यो हिम सम्झौता डिजिटलको जुन यसले प्रगति गरेको पनि मैले देखेँ र मेरो शुभकामना छ यस्तै प्रगतिहरू हुँदै जाओस्। र हाम्रो अघि किरण बाबु पुनले भन्नुभएको थियो निकै अवरोधहरू हुन्छन् र ती अवरोधहरूसँग डराउनु हुँदैन। तपाईँहरू त कलाकार मान्छे, सम्पूर्ण कुराहरू एक किसिमबाट तपाईँहरूले नै सम्झिनुहोस्, सम्हाल्नुहोस्। हामीहरूलाई ऊर्जा प्रदान गर्ने व्यक्तिहरू चाहिँ तपाईँहरू। म सैनिक व्यक्ति हुँ र आजको यहाँ कार्यक्रम हेर्दाखेरि मलाई पहिला मैले 35 वर्ष नेपाली सेनामा काम गरेँ र म लकडाउन हुँदाखेरिको कुराहरू सम्झना आयो कि यस्तै स्टेजमा बसेर हामीहरू यस्ता गीतहरू सुन्थ्यौँ, डाइरेक्सन दिन्थ्यौँ, भाग लिन्थ्यौँ। अनि ती दिनहरूलाई आज कता कता त्यो फर्केको जस्तो मलाई लाग्यो। तपाईँहरू कलाकार भनेको हामीहरूलाई ऊर्जा प्रदान गर्नुहुन्छ, हामी सैनिकहरूलाई। कसरी भन्नुहुन्छ भनेदेखि बिहानदेखि दिउँसो बेलुकासम्म हामी परिश्रम गर्छौँ र बेलुका जुनसुकै कार्यक्रममा पनि तपाईँको एउटा सानो सानो सङ्गीत चाहिँ चलिरहेको हुन्छ, कोठा कोठामा समूह समूहमा भइरहेको हुन्छ। त्यो ठुलो पल्टनले गर्ने पनि होइन, त्यो पल्टनले गर्नेहरू भिन्नै छ वर्ष वर्ष। त्यस किसिमले हामी चाहिँ त्यहाँ दुःख सुख बिताएर आएका हुन्छौँ। लडाइँको मैदानमा एउटा ऊर्जा प्रदान गर्ने शक्ति भनेको यही नै सङ्गीत हो। साथीहरूसँग गुनगुनाएर, अब पहिलाको जमानामा त यस्तो उनीहरू सुन्ने भन्ने छैन, रेकर्ड प्ले गर्ने भन्ने कुरा हुँदैन। यस्तै गुनगुनाएर नाचेर मादल ठोकेर बिताउँथ्यौँ र त्यसले हामीलाई ऊर्जा प्रदान गर्थ्यो र हामी भोलिपल्टको कामलाई तयारी हुन्थ्यौँ। र लडाइँमा पनि त्यही नै, तपाईँले अब लडाइँमा नेपालमा लडाइँको कुराहरू गऱ्यो भनेदेखि अलिकति अर्कै कुराहरू होला, तर पनि हाम्रो पनि आफ्नै किसिमको लडाइँहरू छ। ती लडाइँमा होमिँदाखेरि हामी यही सङ्गीतको आधारमा हामीहरू अगाडि बढ्छौँ। मैले अब तपाईँहरूको धेरै समय लिन चाहन्न, यो रमाइलो कार्यक्रमहरू छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँहरूको प्रगति होस् र भगवान्ले हामी सबैको रक्षा गरोस्। धेरै धेरै धन्यवाद।
सम्झौताको कार्यक्रमलाई म मेरो कार्यक्रम पनि भन्न चाहन्छु, किनभने जुन एउटा हिम सम्झौता डिजिटलको प्रस्तुतिमा मेरो गीत मनको सन्देश आज विमोचन भएको छ। त्यो भएको कारणले गर्दाखेरि यो मेरो पनि कार्यक्रम हो। म ज्यादै खुसी छु। सोच्याभन्दा धेरै राम्रो भयो। आदरणीय व्यक्तित्वहरू सबै आइदिनु भयो अनि सम्पूर्णको गरिमामय उपस्थितिका कारण अनि एउटा राम्रो तरिकाले कार्यक्रम सम्पन्न भएको छ। म ज्यादै नै खुसी छु र यस्तो कार्यक्रम अझै प्रगति गर्दै जानु हिम सम्झौता डिजिटललाई लाखौँ लाख शुभकामना। जुन एउटा हिम सम्झौता डिजिटल भनेर अहिले पछिल्लोचोटि बजारमा राम्रो छाप पार्नु भएको छ, यो छाप अझै राम्रो प्रगाढ बन्दै जाओस्, फराकिलो बन्दै जाओस्। यसरी कलाकारहरूलाई एक ढिक्कामा बाँध्नको लागि जुन एउटा भूमिका खेल्नुभएको छ, अहिलेको दयनीय बजार जुन एउटा खस्किँदो बजारलाई पनि समेटेर अघि बढ्नु भएको छ। म ज्यादै नै खुसी छु र प्रगतिको पनि कामना गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आजको यो असाध्यै महत्त्वपूर्ण र रमाइलो यो प्रोग्रामको हिम सम्झौता डिजिटल जुन प्रोग्रामको आयोजना गर्यो, सम्पूर्ण लोक सङ्गीत प्रेमीहरूलाई, नेपाली गीत सङ्गीत प्रेमीहरूलाई जुन एक खालको शुभकामना सन्देश आदान प्रदान गर्ने जुन एउटा उदाहरणीय काम गरेको छ, यसको निमित्त हिम सम्झौता डिजिटलका प्रबन्ध निर्देशक, कुशल व्यवस्थापक नन्दराम परियार लगायत सम्पूर्ण यसमा उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीहरू दिदीबहिनी सबैलाई म इन्द्रजीसीको तर्फबाट, टी टाइम म्युजिकको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यस्तै रमाइलो कार्यक्रमको फेरि फेरि पनि हिम सम्झौता डिजिटलले आयोजना गर्दै जाओस्, नेपाली गीत सङ्गीतमा विशेष भूमिका निर्वाह गरोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
सम्झौता डिजिटल म्युजिक प्रणालीले आयोजना गरेको 2073 सालको यो शुभकामना आदान प्रदान कार्यक्रम असाध्यै सौहार्दपूर्ण, एकदम मनोरञ्जनात्मक पूर्व सम्पन्न भएको छ। नन्दराम परियार भाइले यो कलाकार भाइ बहिनीहरूलाई यसरी एकै ठाउँमा उपस्थित बनाएर यो नया वर्षको उपलक्ष्यमा जुन किसिमको शुभकामना आदान प्रदानको जुन कार्यक्रम सम्पन्न गर्नुभयो, यो म्युजिक क्षेत्रको नै एकदम प्रशंसनीय र सफलतापूर्वक यो आजको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। र फेरि फेरि पनि आउँदा दिनहरूमा पनि हिम सम्झौता डिजिटल प्रणालीले यस्ता कार्यक्रमहरू गर्दै जाओस्, यही शुभकामना म दिन चाहन्छु।
अहिलेसम्म म्युजिक कम्पनीले यसरी विस्तृत रूपमा बृहत कार्यक्रम गरेर कुनै पनि कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम गरेको थिएन। एउटा छुट्टै पहिचान जमाउन सफल हिम सम्झौता डिजिटलले अहिले आएर धेरै राम्रो प्रगति
दिन चाहन्छु र यसमा आउन पाउँदा म निकै खुसी पनि छु र भोलिबाट 2073 साल पनि लाग्दैछ, यसको लागि पनि म सबैलाई हृदयदेखि धेरै धेरै शुभकामना दिन चाहन्छु।
अग्रज कलाकारहरूको साथमा आएर यसरी चाहिँ कार्यक्रममा चाहिँ बसेर चाहिँ एक आपसमा चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा समावेश भएकोमा एकदमै खुसी लागिरहेको छ र समग्रमा एकदमै राम्रो कार्यक्रम भयो। यसलाई बेस्ट अफ लक, धन्यवाद। धन्यवाद।
नमस्कार, प्रणिल गुरुङको तर्फबाट। फर्स्ट अफ अल चाहिँ फिदा फिदा गीत मेरो पहिलो एल्बम अत्यन्तै मन पराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा गीतहरूलाई मैले निरन्तर दिइरहेको छु, लगभग 5-6 वटा जति चाहिँ अब निरन्तर आइरहेको छ, एकदम राम्रो राम्रो छ। त्यसैले गर्दाखेरि माया गरिदिनु होला। हिम सम्झौता भनेको मैले अब भनिबस्नु नपर्ने एउटा कार्यक्रम हो, यो भनेको छुट्टै छाप बसाइसकेको एउटा कार्यक्रम। आगामी दिनमा पनि यस कार्यक्रमले चाहिँ उत्तर उत्तर प्रगति गर्दै जाउन्, यही भन्दै म चाहिँ मेरो दुई शब्द भनाइ यहीँ टुङ्ग्याउनु।
भिडियो इन्डस्ट्रीका सम्पूर्ण ख्यातिप्राप्त निर्देशक, कलाकार, त्यसै गरी नेपाली सेनाका जरसाप, त्यसरी आदरणीय दिदी भीमा कुमारी दुरा लगायतका सम्पूर्ण कलाकारहरूलाई आमन्त्रण गरेका थियौँ र उहाँहरू पनि आमन्त्रित भइदिनु भयो, एकदमै खुसी व्यक्त गरिदिनु भयो। आगामी दिनमा पनि हामीले यसै गरी अझै सभ्य अनि भव्य रूपमा कार्यक्रमहरू गर्ने आयोजना बनाइरहेका छौँ र मैले निर्देशन गरेका म्युजिक भिडियोहरू बजारमा कतिपय बजिरहेका छन्, कतिपय आउने क्रममा छन्। तपाईँहरूले हेरेर माया गरिदिनु होला। अहिले पनि मलाई माया त गरिराख्नु भएको छ, अझै योभन्दा बढी माया गरिदिनु होला भन्ने मैले आश दिइरहेको छु भन्दै 2073 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।
आजको जुन हिम संस्था डिजिटल प्रणालीले राखेको चियापन तथा 2073 सालको शुभकामना आदान प्रदान प्रोग्राममा आफूले व्यवस्थापन सम्हाल्न पाउँदा एकदमै खुसी छु र यस प्रोग्राममा मलाई सपोर्ट गरेर इन्भाइट गर्नुहुने यस हिम संस्था डिजिटल प्रणालीका प्रबन्ध निर्देशक नन्दराम परियारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा आदरणीय गुरु एकेन्द्र सारशङ्कर तथा हाम्रो हिम संस्था डिजिटल होलिउडलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो प्रोग्राममा चाहिँ हाम्रा एकदमै ख्यातिप्राप्त कलाकारहरूको पनि उपस्थिति रहेको थियो। उहाँहरूको उपस्थितिले झनै हाम्रो प्रोग्रामलाई सहजमय र आकर्षक पनि दिएको थियो। र त्यस्तै गरी यस प्रोग्राममा मैले आफ्नो व्यवस्थापन मात्र नभएर नृत्य पनि प्रस्तुत गर्न पाएको छु र एकदमै त्यसमा पनि धेरै खुसी छु। र यस्तै गरी आगामी सालहरू, आगामी दिनहरूमा पनि हामी हाम्रो कमी कमजोरीलाई औँलाउँदै, आफ्नो कमी कमजोरीलाई औँलाउँदै आफूले गर्न नसकेका कामहरूलाई अझै राम्रो गर्ने कोसिस गर्दै अगाडि बढ्नेछौँ र हाम्रो 2072 साललाई नेटो काटी 73 सालमा प्रवेश गरिसकेका छौँ। 2072 सालमा हामीले जस्तो दुःख कष्ट भूकम्प आदिहरू बेहोर्नु परे पनि 73 सालमा यस्तो नभइदियोस्, सबैको जीवन सुखमय रहोस् र हाम्रो देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार अनिता बस्नेतको 2073 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much. मलाई अगाडि बढ्नमा केही हदसम्म मलाई साथ दिनुभएको छ, हिम सम्झौता कम्पनीले पनि साथ दिनुभएको छ। Special thank you so much फेरि पनि भन्न चाहन्छु नन्दराम दाईलाई अनि सबै युनिटलाई एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद गर्न चाहन्छु। अनि त्यसपछि सबैजना नेपाली दाजुभाइ दिदीबहिनी विदेश प्रदेश सबैमा छरेर रहेका सबैजनालाई मेरो हृदयदेखि 2073 सालको मङ्गलमय शुभकामना भन्न चाहन्छु।
दर्शन पाऊँ चारी बिहानी त्यो कहाँ छ र जाने ठाउँ। यो दुःख सुखकै वेदना कति लोकगीत हो। तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके। जुन हामीले तिमीलाई पाऊँ भनेर तपस्या गर्छौँ, जहाँ टेक्छ त्यही पहिरो गइदिन्छ त अब यो भाग्यकै खेल होला भनेर हामी भन्छौँ नि। हस् त, धन्यवाद, शुभकामना फेरि पनि 2073को।
म सर्वप्रथम त यो नयाँ वर्षको के अरे उपलक्ष्यमा हिम सम्झौता डिजिटल प्रणालीलाई धन्यवाद दिन चाहन्छु र नयाँ वर्ष शुभ रहोस् भन्न चाहन्छु र हिम सम्झौता प्रणालीको गीतहरू चाहिँ राम्रो प्रस्तुति होस् भन्न चाहन्छु र यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन्छु। र काठे लोकदोहोरी क्षेत्रमा पनि यहाँको योगदान हुनेछ र काठे लोकदोहोरीलाई प्रोत्साहन दिनुहुनेछ। यो लोकदोहोरी क्षेत्रलाई को विकासमा नन्दराम भाइले सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु।
मदन भण्डारी।
रमेश बाबु।
सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। म ध्रुव हिमाली। आज हिम सम्झौता डिजिटलले नववर्ष 2073 सालको शुभकामना आदान प्रदान सँगसँगै एल्बम मनको सन्देशको विमोचन, त्यसै गरी चियापान कार्यक्रमको आयोजना गरेको थियो। सोही कार्यक्रममा मैले कार्यक्रम सञ्चालन गर्ने मौका पाएको थिएँ। आज हाम्रो यस कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नुभएको थियो हिम सम्झौता डिजिटलका प्रबन्ध निर्देशक नन्दराम परियार सरले। अनि त्यसै गरी प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाली सेनाका सहायक रथी जर साहब श्री भरत रायमाझीज्यू। अनि त्यसै गरी विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो आदरणीय वरिष्ठ लोकदोहोरी गायक इन्द्र जीसी दाई। त्यसै गरी अन्य विशिष्ट अतिथिहरू, त्यसै गरी विशेष अतिथिहरू हाम्रो साथमा हुनुहुन्थ्यो चर्चित एवं सदाबहार गायिका बिमा कुमारी दुरा, यसै गरी किरण बाबु पुन सर, यसै गरी रञ्जिता गुरुङ लगायत थुप्रै कलाकारहरू उपस्थित हुनुहुन्थ्यो। यो कार्यक्रमलाई म आफैले सञ्चालन गर्न पाउँदा आफैले आफैलाई सौभाग्य ठानेको छु, भाग्यमानी ठानेको छु आफूले आफूलाई। यसै गरी हाम्रो यतिखेर यो सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भने हाम्रो 2072 साल जे जस्तो भए तापनि, 2072 सालमा हामीले जे जस्तो दुःख कष्ट भोगे तापनि, 2072 सालमा हामीले जे जस्तो कमी कमजोरीलाई गरे तापनि 2073 सालमा यस्ता केही पनि बाधा अड्चन नआओस्, हामी सबैको भलो होस्। हामी सबैले 2073 सालमा पनि 2072 साल जस्तै भयो भनेर भन्न नपरोस् र यस्तो 2072 साल जस्ता साल आगामी वर्षमा नदोहोऱ्याउन् यही भन्न चाहन्छु। 2072 साललाई विदाई गर्दै 2073 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यसै गरी आज यस कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र हृदयदेखि नै विशेष आभार प्रकट गर्न चाहन्छु। हिम सम्झौता डिजिटलले आयोजना गरेको यस बृहत कार्यक्रमलाई सफल बनाइदिनु हुने कलाकार मित्रहरू, पत्रकार मित्रहरूसँगै आमन्त्रित अन्य महानुभावहरू लगायत देश तथा विदेशमा रहेर हिम सम्झौता डिजिटललाई माया गर्नुहुने दर्शक श्रोताहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै फेरि पनि नयाँ वर्ष 2073 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, हिम सम्झौता डिजिटलले बजारमा उपलब्ध गराएका उत्कृष्ट गीत सङ्गीतको मजा लिनको लागि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।